हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई ह्याप्पी असार 15 भन्दै मेरो आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु। म चाहिँ किचनमा खाना बनाइरहेको हो। अनि म चाहिँ खाना बनाएर ठक्क घरमा दिएर अनि म चाहिँ गाउँ जान लागेको छु। त्यही भएर माथि ठुली आमासँग गएर यसो बसेर रमाइलो गरेर आउने भनेर म जान लागेको छु। खाना बनाउँदैछु। मेरो खाना बनाइसकेर फेरि म तपाईँहरूलाई देखाउँछु ल मैले के के बनाएँ आज भनेर। मेरो चाहिँ खाना पाकिसकेको छ अनि मैले टेबलमा राखिसकेको छु खानाहरू है, के के छ म देखाउँछु ल। मेरो खानेकुराहरू चाहिँ यस्तो बनाएको छु मैले आज। यो चाहिँ मैले हिजो बेलुका एक धागे दुध लिएर आफै बनाएको हो है। खासै राम्रो त जमेको छैन तर ठिकै छ, त्यस्तो नराम्रो पनि होइन, ठिकै भएको छ यो दही होइन। अनि यहाँ मैले आँप काटेर रेडी बनाएको छु। अनि यहाँ सुँगुरको मासु छ, यहाँ चाहिँ मेरो भात छ। अनि यो चाहिँ याङबिन हालेर बनाएको मैले मासु छ है, रक्ती हालेर। अनि यहाँ छ मेरो आफ्नै बारीको अर्ग्यानिक काँक्रा। अनि यहाँ छ चिउरा। अनि यहाँ चाहिँ कालो दाल बनाएको छु होइन, कालो दाल। अनि मेरो खाना चाहिँ यति नै रहेको छ अहिले बिहानको चाहिँ। अब म चाहिँ यहाँ खाना सबैलाई दिएर अनि गाउँतिर लाग्नुपर्ने हुन्छ क्या फेरि। मैले पनि दही चिउरा खानु लागेँ, अब चाहिँ अलिकति खाएर जानुपर्छ घर। चिनी हाल्नु पर्थेछ नि दहीमा, अलिक अमिलो अमिलो भयो।
अहिले खाएपछि राम्रो खाँदै।
चिनी हालेर मिठो हुन्छ। हामी चाहिँ गाउँ जान लागेको। अनि म चाहिँ यहाँ चाउमिन किन्दैछु, यहाँ पर्खिरहेको छु है स्टेडियम अगाडि। हामीलाई चाहिँ पानीले रोकेको छ। यहाँ छौँ पानी, यहाँ छ पानीहरू। यो मेरो बुहारी यता लुक्दैछ होइन। यस्तो बिजोग भयो कालीखोला आइपुगेपछि चाहिँ। ठुलो पनि परेको छैन, यत्तिको पानी परिरहेछ। यसले चाहिँ लुक्लुकै भिजाउँछ क्या यत्तिकोले चाहिँ। त्यही भएर हामी चाहिँ यहाँ ओत लागिरहेछौँ है। पानी नै देख्दैन क्यामेरामा त।
पानी रोकेछ, अहिले चाहिँ हामी उकालो जाँदैछौँ।
इच्छाएर किनेको चिज हो नि त।
भ्याउँदैन आज।
1 बजिसक्यो, हामी यहीँ छौँ। कहिले आउनु फेरि नानीहरू लिनु जानुपर्छ। आम्मामा, कसम बगर सर्दु खोलाको बगर जस्तो छ त यार।
पहाड उकालो छ अनि। झन् त्यस्तो बबाल देखेको छु, तर क्यामेरामा छैन होइन देखेको, तर कसम हेर्नु न कस्तो बबाल देखेको यार कसम। गर्नुहुँदैछ।
मैले? म हेभेनमा छु जस्तो भइरहेको।
बेबोको गीत छ नि अहिले, त्यही छ त तपाईँको त अनि। बेबोको गीत छ नि अहिलेको, त्यही खालको छ त तपाईँ त। अँ। ढुकचुक ढुकचुक। पछाडिबाट त ढुकचुक ढुकचुक।
हेर त कस्तो राम्रो बनाएको छ।
देउराली भएको छ चिने डाँडा, पहिला चिने डाँडा थियो, अहिले चाहिँ टक्कर देउराली भएको छ। मान्छेहरू यहाँ आउने, हाम्रो लोकल टुरिस्टहरूले चाहिँ यसलाई देउराली बनाएको छ। वाउ। कसरी फेरि गर्नु, फेरि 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 एकचोटि।
आयो।
मजा आयो।
ओभर दामी भयो, ओभर दामी, कस्तो राम्रो क्या। कस्तो मजा आएको। तलतिर त छ नि घाम लागेको नि।
तल घाम लागिरहेछ।
हामी कहाँ आइपुग्यौँ? कस्तो दामी हेर न तल। एकछिन त उयोमा बनाउँछु भिडियो टाइम ल्याप्समा।
धरानमा एकदमै गर्मी थियो है, हामीलाई चाहिँ यो चिन्डे डाँडाको यहाँको मौसमले यस्तो लोभायो। डेमा भेट्न आएको सिधै हामी चाहिँ अहिले यहाँ सुम्निमा पारुहाङ बन्ने ठाउँमा आइपुगेको छौँ। यस्तो मजा भइरहेछ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको उयोहरू बनाएको छ। अहिले चाहिँ थुप्रै यहाँ घुम्न आउने। हामीले चाहिँ बनाउन सकेनौँ है, तर यहाँ चाहिँ मभन्दा ठुलो रहेछ क्या यो, देख्न सक्नुहुन्छ 5 इन्च ठुलो, मभन्दा यति ठुलो छ क्या यो। यस्तो दामी बनाएर रहेछ। बडीगार्ड कस्तो राम्रो राम्रो कलरको।
बडीगार्ड चाहिँ म
पछाडिको चाहिँ को हो फेरि? दुइटा छ त नि बडीगार्डहरू त दह्रो दह्रो छ त। ऊ त्यो टावरमा पनि कहिले पुगेन है।
त्यहाँ यहाँदेखि राम्रो देखिरहेको छ, त्यहाँदेखि एकपल्ट राम्रो देख्छ होला होइन।
हामी चाहिँ चिन्डे डाँडाबाट अब फर्किन लाग्यो डेमाकोतिर। लास्टै मजा आयो यहाँ, यस्तो दामी है। हामी दुईजना मात्र थियौँ, मजा आइरहेको थियो। मान्छे आयो अनि हामी टापिदिएको।
भागेको नि हामीलाई रिस उठ्यो,
के उठ्यो अरे?
रिस उठ्यो। छ्याबाट घर देख्दैछ नि गाडी।
छेउमा घर कहाँ देख्छ त्यो त, तल्लो पो त माथिल्लो पो त। यता यो जुन छ नि कालो, त्यहाँ चाहिँ हो।
अँ त्यता चाहिँ हो। यसो नि त, अनि हामीलाई मजा आएको थियो नि त।
कस्तो मजा आइरहेको थियो। रिस उठ्यो त्यस्तो, रिस उठ्यो, रिस उठ्यो।
यो त हामीले अब यो त हामीलाई हाम्रो प्राइभेट जस्तो लाग्छ नि त होइन,
प्राइभेट तिम्रो।
प्राइभेट जस्तो लाग्छ नि मान्छे आयो रिस उठ्यो।
ल अब हामी चाहिँ जाने, लास्टै पानी पर्नु थाल्यो है। ए यस्तो भयो स्कुटी, मजाले पुछ ओ भाइ, 10 रुपियाँ दिन्छु मजाले पुछ।
ल हस्,
यस्तो दामी देखिरहेछ है यता त, यस्तो शीतल छ।
यस्तो मजा आयो, यस्तो मजा आयो है, यस्तो शान्ति लाग्यो।
10 मिनट धरानदेखि माथिल्लोपट्टि आनन्द भयो। डेमा भेट्ने न्युले हामी यहाँ मस्ती गरिरहेछ होइन।
डिप्रेसनले अलिअलि छुनु खोज्दै थियो, भागो।
हाम्रो उमेरले हो त्यो सब भएको, हामीलाई एन्जाइटी हुनु लागेको छ। अनि यसरी बाहिर हिँड्दा चाहिँ साह्रै मजा आउने, अरूभन्दा पनि यो चिसोले गर्दाखेरि आनन्द हुने क्या।
एन्जाइटी, डिप्रेसन अलिकति भए पनि उयो हुन्छ, शान्ति हुन्छ।
हुर्रुरुरुरुरुरु घुमौँ 360। तिमी के खाने?
मैले
कसम कसम भुटा जस्तो देख्यो। चिया
भीमराज उठा दिन्छ कहाँ
आउँछ नि त्यसमा बिस्तारै।
ए ए अम्बो दिदी हेर्नु,
र पानी
ला के भयो त?
कसम ब्लास्ट हुन आँटेको छ यो त, हेर्नु ल।
ल ल ल ल भाग र लु गइसक्यो
पड्किनु आँट्यो त्यो त।
अम्बो फुल भएछ, हावा कस्तो भरेको है दहीमा।
पुग्छ।
ल यो डेमालाई
यो बुढा बाजेले अस्तिको दही दियो क्या हो।
मोमो खान हो?
नखाने नखाने,
खाऊ न किन?
अब मोमो तपाईँको खानु,
म त
मोमो खानु आएको जस्तो लाग्यो।
सुनाऊ असारको 15 के खानु
मासु खाऊ, मासु
के अरे फेरि भन्दा टङ्ग डाडुले दियो भने के गर्नु होला है।
पर्ने उलाउनु त।
डेमा खानु।
लाम चाइ पाक्नु के लाम दाउ रोटो घर कस्तो मान्छे आउँछ उखुले चाइ पाक्नु दिनमा
के फ्याँक्दैछ त यहाँ, मै खानुपर्छ।
अलिक थोरै पानी हाल न,
हजुर
थोरै पानी।
ब्याग थियो अनि म हिलो र ब्याग भएको
ओइ पानी
आइहाल्छ नि, हिलो भए पनि के भन्नु।
हिलो छैन त्यसमा, अलिअलि हुन्छ, ढुङ्गा छ नि त।
पानी त अलिअलि त बर्खा हो नि त।
मै खुवाउनु आँटेको कि खुवाउनु ल।
ओके।
त्यसको बाहिर कसम बुढा बाहिर त
पाखिटो नि मै पाखिटो महँगो र मै सब छ त अब।
खै आमाले अघि ल्याउनु भएछ, मैले त घरमै दही बनाएको थिएँ, अनि दही र मही बोकेर आउनुभयो, यता ल्याएको थियो
यो त तर एक्सपायर भइसकेको जस्तो लास्टै स्मेल कस्तो
म
मही।
आयो। अँ खासै
कालो।
म त चाउमिन खाइदिएको है हातले।
म मासु त खाँदिनँ,
खानु नि डेमा, होइन खानु, खानुपर्छ।
आज त खानुपर्छ, आज त त्यस्तो।
असार 15 हो नि त, ह्याप्पी असार 15 भन्दै बोस खानुपर्छ डेमा।
आज दही चिरा खाएको छैन हामीले घरमा, यो खानु भनेर नखाइआएको। साँच्चै दही चिरा खाएको छैन त, यो मात्रै खाएको, मासु मात्रै मासु भात मात्रै खाएको।
दही
तपाईँले त्यही नै खानुभएको छैन होइन?
बेलुका खानुपर्छ। मैले त खाएको नि दही चुरा यति खाइरहेको,
त्यही त दही चिरा चाहिँ खानुभयो, मासु भात खानु भएन नि त। यो दिदीको त कसम अचार साह्रै मिठो हुन्छ यार, वर्षा दिदीको उयो हालेर खाने हो कि अचारमा।
रमेश भीमराज खडा खडा।
अलिअलि त झरिहाल्छ नि। बडे बडे देशों में छोटा छोटाको नि हादसा होते रहते भनेको थाहा छैन?
बड़े बड़े देश में छोटी छोटी बातें होती रहती है।
हादसा हौ,
नहीं बातें।
छोटी छोटी हादसा।
खानु नि त्यति पिरो छैन। यो फलमा छ नि त, यो बोसो खानु न ल, यो बोसो चाहिँ म खान्छु।
मासु खाऊ खाने त्यो खाऊ मासु
यहाँ हेर न बोसो, बोसो, यो बोसो एउटा खाऊँ न, यसो चेस गरेर खाऊँ न।
अर्काले बनाएको अचार कि पानी पनि कति मिठो भएको कि, पानी मात्रै छ यहाँ।
ओ त्यो ठुलो छेउको, यो छेउको खाऊ न एउटा, चक्कुले घोचेर घोचेर खत्तमै पार्यो।
यो त खान कसम पनि सक्दिनँ। चियर्स।
के यता यता देखाउ न यहाँ।
चियर्स। खाए बाबा अब म।
खाइहाल अहिले।
बोङ्गा अचार बनाउमा नि यो मिठा खाटा छु अचार मैले बनाउने।
के डेमा?
बोङ्गा छ बोङ्गा अचार मिठो बफायो अऱ्यो मजाले फ्राई गरेर मिठो बोङ्गा।
ए बङ्गा। चाउमिन त प्लास्टिकमै बनायो तर।
थुप्रो बोङ्गा छ। कोही लिम्बूमा ओ लिम्बूमा त्यो है।
खानु न खोइ त। अब मोल्नु बाबा मिठो हुन्छ।
अचार बिना मिठो छ। भेज नै नहालेको क्या त्यति चाउमिनमा। यस्तो मजा भइरहेछ। पाँचवटा काँटा हो क्या यो, यो हात भनेको काँटा यस्तो गरेर।
शङ्कर हो म शङ्कर।
शङ्कर।
यो हात दुश्मनको लागि फलाम, चाउमिनको लागि काँटा।
अहिले घाम लाग्ने हौ छ किन।
खायो भयो।
त भयो गर्छ।
म मोमो त्यता खाएँ।
बुढी मान्छे त।
छ त डेमा यहाँ फुली पो ल्याएको छौँ त हामीले तपाईँको। ए
पेटो
तपाईँको फुली पेज लगाएर ठुलो पेज लगाएको छ नि त डेमा।
पेटो पाटो अटो बोजू
कस्तो मिठो मै खानुभन्दा कति नमिठो रहेछ हौ।
मै जतिको
आइयो म त्यो अब यहाँ अन्तिम हुँदैन।
सुपारी हप।
गुलियो गुलियो छ।
ठिकै छ,
पहिला हाम्रो मेसेज कि दुधैमा हाम्रो घरमा स्थल काम थियो कि लास्टै मिठो थियो, तर घर बनाउँदाखेरि ढाल्यो।
सानो क्या।
ओभर मिठो हुन्छ, तर यो चाहिँ बुढो भएर नमिठो छ है।
ओ पुवा पानी यो माङ्गा माङ्गा थुप्रो सियो जति हान्दै झार्ने
कस्तो मै गट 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 खानु मन थियो यार, छ्या।
डेमा आप काट्दिउँ।
खाने।
त्यस्तो गुलियो चखिलो छैन क्या।
बुढो भएर होला नि, बुढो भएर होला कि झरेर कि।
खै बुढो भएर कि झरेको हो कि थाहा कस्तो हो।
लास्टै मिठो त यो आँप त हाम्रोमा कसम यही आँप हो
सुपारी आँप हो यो।
चन्द्री छ त्यहाँ फर्क्याउँ यहाँ उडक त कर।
यो त सोफे आँप पो रहेछ त नि,
भनेको मतलब
बास्ना आउने क्या।
यस्तो मखमख बास्ना आउँछ, यस्तो खानु मन लाग्छ कि।
काँचोमा मिठो हुन्छ।
बेचेरै बेचेको बाली नि सारा हाम्रो छोरा अन्टले जन्मेछ।
देमे एउटा आँप खानु न।
यो मासु मिसाउनु बिरामी
मैले सबै खाइसकेँ, के के चाहिँ मिसाएछ।
खाना जिउ हेर हेर त्यसमा चाहिँ त्यो मांस गुलियो मिसाउनु
अमिलो हो त लास्टमा त।
पुरै अमिलो।
यो त डेमा झरेको ल्याएको छ कान्छीले,
टिप्ने को छ र?
कान्छीले ल्याइदिएको आँप त अमिलो भयो।
टिप्ने मान्छे छैन।
उ त्यहाँ चाहिँ अर्को उतो खानु है, धेरै राखेपछि त्यो आँप पनि किरा पर्दो रहेछ।
यसको बिर्को खै मासुको बिर्को
आसे चिउरा ढाक्का चाहिँ यो नाङ्गोडा फेरि 2 किलो चिउरा ल्याएको, 2 किलो सुप्पु हाटुकी मिसाउँदैन अनि नाङ्गोडा
ऊ पर चिउरा डेमा चिउरा त अहिले नै किन फिजाउनु भएको?
खै कहाँ फिजाउनु भएको?
ए त्यत्तिकै राख्नु भएको।
फिजाउनु भएको छ अरे।
अँ फिजाउन त सबै के केले छुइदिन्छ।
आसे नाङ्गोडा के गर्नु भने आधी सोक्दा चाहिँ नाङ्गोडा फेरि
तानेको त्यो त हुँदैन नि, निकै भयो नतानेको।
त्यो सुनिएको पानी छ होला होइन,
पानी सबै
पानीले सुन्नेको डेमा
त्यो पानी तानेपछि घट्छ होइन।
यस्तो शीतल देखिरहेको छ यहाँ त। कति आनन्द।
त्यस्तो दुख्थ्यो।
डेमा यत्रो रहर गर्नुभयो मकै लाउने, यो मकै हेर्नु त नाके नाके पैसामा त नाश।
अब मादो राखेको
त्यो तपाईँले त 10,000को 12,000को त चामल किनेर खानुभएको, एक वर्षभन्दा धेर खानुहुन्थ्यो।
जङ्गल हुन्छ
अनि त्यो अहिले पनि त्यो जङ्गल त भयो नि, अनि के त्यो बित्थाको?
आमा अब गोडेको भए जोटेको भए जोत्छु नि कि ल ल एकछिन रङ्ग उनकी बोक्नु जान्छ
ए बित्थामा यत्रो 12,000 अब त्यो बारीमै पसिगयो।
अनि परेको
यो छेउछेउको तपाईँले रोपेको चाहिँ बरु फलेछ।
अब म नजोतिकन म कहाँ हुन्छ र
आइया खर
त्यो नौगेरी बोकेर त्यो मान्छे कता भाग्यो एकदमै देखिरहेको बाजे पण्डितको बाजे तिनजना भागे थियो।
टन्न मन्न खाएर अगायो है। तर पानी परेको कारणले गर्दा हामी यहाँ रोकिराखेको छौँ। यहाँ डेमा र बुहारी चाहिँ पुरा गफ हान्दैछ होइन।
मलाई चाहिँ अल्छी लाग्यो। म यतातिर मकैबारी टुर हान्न आइरहेको छु। हाम्रो डेमाको मकै यहाँ देख्नुहुन्छ। यो भित्र मकै त होइन, घोगा पनि परेछ, यसको त्यो खोया पनि छैन जस्तो छ। डेमाको मकै यस्तो मजा भइरहेछ। यहाँको मौसम देख्नु सक्नुहुन्छ यहाँहरूले, यस्तो राम्रो कुहिरो लागिरहेछ। कुहिरोले ढाक्यो संसार हाम्रो, यस्तो मजा आइरहेछ। हुसुसुसुसु। आमा, यस्तो अन्धकार दामी भइरहेछ यहाँ। यो पछाडिको चाहिँ हाम्रो डेमाको टोइलेट हो, चर्पी हो है। यता गोठहरू सब देखिँदैन, सबै अन्धकार भइरहेछ। यस्तो दामी यहाँ कोलाको घारी लागेको छ होइन। यहाँ त सानो छ, यो बुङ्गा टिपेर लानु भन्दै हुनुहुन्छ, तर यो अलिक छिपेर मात्रै लानुपर्ने हुन्छ है। अहिले लग्यो भने त यसलाई रातो माटो चिप्लो बाटो, कुखुराहरू हेर त खुर्र कुद्दैछ। चाबी छैन, चाबी पो लाउनु भएको छ त। त नजाने है, म त सुतेको। हँ? तिम्रो भेनाको याद आयो, तिम्रो भेनाको याद आयो।
मुटुको बिमार हुन्छ, सुन्छु सबै चुपाले खाइन्छ आमाको।
चुप्पा खान्छ अरे अलि फटालाई।
दिमागको गुन्द्रुक सुन्कियो के बेसार रहेछ।
हँ? बेसार उसिनेर सुकाएको त माउ बेसार कालो। मैले त यहाँ तिरपल रहेछ, पटाइहरू ओछ्याएर सुत्दिएको नि डेमाको उयोमा।
पटाइहेरी होइन, खोलिहेरी के उल्टा उल्टा बोल्छ न हौ।
पट्याएको यति थुपारी राख्नु भएको थियो।
ए सरी।
तिमीलाई मात्रै बोल्न आउँछ, हामीलाई बोल्न आउँदैन। यो कुन कट हो अब? कस्तो गयो कुहिरो गयो त, कस्तो सफा हुँदैछ। मैले अघि उयो भिडियो बनाउँदा चाहिँ यस्तो नभएको, अहिले चाहिँ यस्तो भएको पक्लास। म चाहिँ यहाँ गेवारीको फुल टिप्न जाँदैछु कि। यहाँ त हरियो सर्प हुन्छ भनेर डर लाग्छ हौ, तर अहिले त छैन होला। यस्तो दामीको छ क्या यहाँ फुल। ए हजुर बुहारी, डेमालाई पानी त थाप्देऊ त त्यो बाहिरको। डेमाको अमिलो फलेको रहेछ हौ। टाङलाङ टुङलुङ टाङलाङ टुङलुङ, यो बाटोमा हिँड्नेहरूले खाइदिन्छ होला। फल्नु फलेको छ। आ फेरि कुहिरो आयो, फेरि कुहिरो आयो। कति मिठो क्या यो फुल त। किन कागतीको? त्यो त थाहा छ त। कस्तो मिठो क्या, कस्तो मिठो मिठो बास्ना आइरहेछ। भ्युज नजाने भिडियो 3 घन्टा 5 घन्टाको पनि पोस्ट गर्दा केही हुन्न होला। कस्तो मिठो। हामी चाहिँ अब डेमाको घरबाट धरानतिर हिँडेको। यहाँ डाँडामा आएर धरान बिउरेर एकछिन बसिरहेछौँ। अब चाहिँ हामी सिधै धरान जान्छौँ, नानीहरू लिनु छ, अनि त्यसपछि एकैचोटि बेलुकाको भिडियो देखाउँछु। मिठो छ याङ्सी सेवा, ल माम खाऊ। ल सबैजनालाई ह्याप्पी असार 15। सुनिन हौ। ला मलाई चाहिँ छैन, खै त मलाई चाहिँ भनेको।
असार 15।
सार्रो कराएर, सार्रो कराएर भन न।
ह्याप्पी असार 15।
अँ लुज्जा त। भोकायो नि त त्यो कुकुर पनि। हाल न, के खाने हाल न। सुन त, यो पनि खाऊ न ल।
सिसोहरू देखेन त।
अह नदेखा न, पर्दैन सबै।
कस्तो बाफाको
बिहार सारेको खै देखेन पनि।
पर्दैन जस्तो नदेखेको छ, आएको देखिन्छ नि अहिले।
ए हल न। हल नहल सेवा।
आइस छैन, आइस खानुपर्थ्यो दिदी। आइस छैन।
फ्रिजमा आइस त होला। भयो।
आइस खानु होला।
लगाम।
लगाउनु। आइस त कसरी निकाल्नु सन्चो छ होला।
यो नि हाल्नु नि त तपाईँ।
हाल्ने सुन त यो याङबिन।
खाइला के पनि तिमीहरूले।
खाँदा न ए खाँदै गर न। हुन्छ, खाँदै गर न।
ह्याप्पी असार 15 भन्दै खानु।
खाँदै गर, अहिले गरौँ।
ए, यता टुक्ला सोधिदिउँ।
हुन्छ त।
याङबिन हो यो।
मेरो त यहाँ स्पेसल पो छ त।
डङ्कुले।
ढिङ्कुली ढिङ्कुली ए क्या डेन्जर छ हौ यो त। यो चम्ची सानो भएछ, निस्किँदै निस्किँदैन।
लिनुहोस्।
अनि आइस कस्तो धेरै जम्मा।
माथि राख्ने।
यस्तो धेरै लाग्दैन मासु, यस्तो धेरै मासु खाँदैनौ।
हो।
नहुने कुरा भयो।
खाउँ त्यसो भए। आऊ न खाऊँ बजाउँ। पहिला यो खाऊँ न।
ओइ माउ सेवा
हल्ला नगरी।
यिनीहरूले त हाम्रो भिडियो त ध्वस्तै पार्ने रहेछ हौ।
सेवा सेवा यहाँ आइज।
ल सोना, तिमी चाहिँ नखाने चिसो।
चिसो खाउने त नि।
ल त हामी
कसको के हो यो?
यो ग्रिन टी हो।
लास्ट बिसाएको नि त।
कस्तो पिरो पर्छ।
यो त कस्तो त्यसको त्यो उयो आयो त चिज मिठो लागेन। यहाँ चाहिँ गर्नुहोस् ल। ह्याप्पी असार 15।
असार 15, असार 15।
असार 15। उता हेर न।
तपाईँले याङबिन हाल्नु पकाउनु न, क्या हाल्नु खोज्यो भनेको।
के खोज्यो अरे?
न्यु।
खोक्नु पाउनु हो।
डायमन्ड हो यो।
यो त लास्टै नमिठो भयो।
तातो बिहा भएर कस्तो यति नै उयो भयो, भारी भयो। तातो छिटो लाग्छ होइन?
तातो हो।
फ्रिजमा हाल्दा त, हाल्दा त त्यति आधी।
तातो माछा छिटो।
पानी फर्किनु भयो
नखाम भन्थ्यो। हिजो।
हिजो।
चिप्स त डेन्जर भएछ नि त। के हो यो लबर रहेछ। के खाने?
खाली त।
है।
तर तिमी साह्रै नमिठो मासु खाने हो क्या, कुखुराको मासु मिठो हुँदैन।
हो।
मिठो हुन्छ। म त कुखुराको मिठो लाग्छ।
मलाई आँखाले सुँगुर
कुखुराको त हड्डी सड्डी चरक चुरुक पार्नु मजा
राको।
होइन।
सजिलो।
सजिलो हुन्छ।
अब टेस्ट हुन्छ क्या।
कस्तो सजिलो राँगाको हुन्छ।
मलाई अरू खानै हुँदैन त, के गर्नु है?
मिठो छ है।
मिठो हुन्छ। ठिकै छ। मलाई मेरो भाइले त्यसले भन्छ क्या, सबैभन्दा मासु मिठो सुँगुरको अरे क्या भन्छ उसले नि।
तर होलमा एकछिन मासु खान्छ नि, बेस्ट त सुँगुरकै भन्छ नि खानेहरू। मिठो हुन्छ खाएर।
राँगाको चाहिँ रसिलो हुन्छ।
अगाडि त अलिकति भएर म सुतो यहाँ मलाई सक्छ।
मेरो तल मगमा बास।
त्यस्तो।
हजुर।
मम्मी ऐ नकले।
वाह।
बाई भनेको बाई येलुङ बाई बाई बाई। यसले मलाई चाहिँ बोलाउँदैन, यो त फटाहा रहेछ यो केटा त।
यता फुपूलाई बाई गर, यता उता हेरेर गर।
मलाई यसले भन्दैन। साया हेर्दैछ।
आइज बाई गर।
तिमीहरूको नौटङ्की सुरु फेरि दुईजनाको चुम्बक।
चुम्बक।
आमा फेरि यता अर्कै छ, याङ्सीको स्वेक अर्कै छ फेरि। स्कुटी चाहिँ मेरो हो भनेर यसलाई थाहा छ, यो हतार त चढ्छ।
लु नम्बर भन्दा यो चाहिँ के हो खासमा? प्रदेश नम्बर 1 2 भनेको 1 र 2 मा मात्र कुदाउनु मिल्छ।
कस्तो 1 र 2 होइन नि, यो पो त प्रदेश नम्बर 1 हो, यो फाल्टै हो।
के हो त्यो चाहिँ के भनेको छु के हो?
न लट हो।
81।
बाई बाई साया, सायादेखि बाई बाई ल, बाई बाई। लु लु ल बाई बाई। गयो रेलगाडी।